आज हामी साउथ इन्डियन मुभी पोटेलको रिभ्यू गर्दैछौँ। पोटेल एक पिछडिएको गाउँमा सेट गरिएको मुभी हो। यहाँ जातपातको निकै विभेद हुन्छ। सोकल्ड ठुला जात भनिनेले साना जात भनिने मान्छेहरूलाई जनावर भन्दा तल्लो स्तरको व्यवहार गर्छन्। साना जातका मानिसहरूलाई हरेक राम्रा कुराहरूबाट वञ्चित गराइन्छ, जस्तै शिक्षा, स्वास्थ्य, अन्य कुराहरू। उक्त गाउँमा हैजाको महामारी हुन्छ, तर त्यो बिरामी हैजा हो भन्ने गाउँलेलाई थाहासम्म हुँदैन। गाउँभरि माथिल्लो जाति भनिनेले मात्र पढाइ गरेका हुन्छन्, अरू सबै गाउँलेहरू अनपढ हुन्छन्। यो गाउँ पटेल अथवा अजयद्वारा प्रभुत्व गरिएको गाउँ हुन्छ, जो चाहन्नन् कि अरू कसैले शिक्षा प्राप्त गरोस् वा जीवनमा उन्नति हासिल गरोस् वा उनी समान तरक्की गरोस्। अर्कोतर्फ गङ्गा एकजना युवा जो गोरु बाख्राको हेरचाह गर्ने गोठालो हुन्। उनको जीवनको एकमात्र उद्देश्य भनेको आफ्नो छोरीलाई शिक्षा दिनु र पटेलका गलत कामहरूलाई गाउँलेको समक्ष पुर्याउनु हो। तर एक दिन उनले पोटेल यानि कि बोका गुमाउँछन्, जुन एक बलिदानको लागि तयार गरिएको बोका थियो। यो कुराले पटेल एकदमै रिसाउँछ र गङ्गालाई चेतावनी दिन्छ कि यदि उनले पोटेल फिर्ता ल्याउन सक्दैनन् भने उनले आफ्नी छोरीलाई नै बलि दिनुपर्नेछ। पोटेलको चोरी कसले गरेको हो? के गङ्गाले यसलाई फेला पार्न सक्छन् र गङ्गाले पोटेलको सर्वोच्च शक्तिमाथि विजय हासिल गर्न सक्छन्? हो, यही कुरा यो फिल्ममा देखाइएको छ।
क्या बात है।
पोटेल एक सामाजिक नाटक हो जसले धेरै विषयहरूलाई वास्तविक रूपमा उठाउँदछ। निर्देशक साहित मथुकुरीले बाल शिक्षा, जातिवादको उन्मूलन र पटेलको कुटुम्बको प्रभुत्व जस्ता समस्याहरूलाई एकदमै राम्रोसँग समेटेका छन्। यो सबैलाई फिल्ममा उनले सुन्दर रूपमा गाँसेका छन्। कथा एक प्रभावशाली फ्ल्यासब्याकबाट सुरु हुन्छ र फिल्मको देहाती अनुभव तपाईँलाई तुरन्तै आकर्षण गर्दछ। फिल्मको सबैभन्दा ठुलो शक्ति यसको उत्पादन र डिजाइन हो। यसको सिनेमाटोग्राफीहरू पनि एकदमै राम्रो छ। फिल्ममा एकदमै राम्रा इमोसनल बाउछोरीका क्षणहरू छन् जसले तपाईँलाई एकदमै इमोसनल बनाउन सक्छ। त्यसैगरी यो फिल्मकी एक्ट्रेसले पनि राम्रो काम गरेकी छिन्। प्री क्लाइमेक्स र क्लाइमेक्सलाई सुन्दर तरिकाले प्रस्तुत गरिएको छ। फिल्मका भावनात्मक क्षणहरूले पोटेललाई एकदमै आकर्षक मुभी बनाएको छ।
मैं नहीं मानता। और
एडिटिङमा अलिकति कमी छ। फिल्मलाई कम्तीमा 15 मिनट कटौती गर्न सकिन्थ्यो। केही समयमा यो फिल्म बोरिङ जस्तो लाग्दछ। पोटेलमा केही उत्कृष्ट दृश्यहरू छन्, तर पनि पछि गाउँको राजनीतिसँग सम्बन्धित सामान्य र पुराना दृश्यहरू फेरि फेरि पटक पटक आउँछन्। नायक र खलनायक बीचको तनावमा थ्रिलको कमी छ र यस पक्षलाई अझ राम्रोसँग विकास भने गर्न सकिन्थ्यो र मेन स्टोरीमा जान निकै समय लाग्छ। बीजीएम अत्याधिक प्रभावकारी छ जसले फिल्मलाई प्रभावकारी रूपमा उचाल्दछ। केही गीतहरू पनि कथासँग बगेका छन्। केही कमी कमजोरी त छन्, तर यो फिल्म एकदमै राम्रो छ। तपाईँले यो फिल्मलाई हेरेर भरपूर मनोरञ्जन भने लिन सक्नुहुनेछ।